नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा। अपडेट सुरु गरौँ अनलाइनमा आधारित स्वास्थ्य सेवा आरम्भ सम्बन्धी समाचारबाट। योगदानमा आधारित सामाजिक सुरक्षा कोषका योगदानकर्ताका लागि स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा सुरु भएको छ। यो सेवा सुरु भएसँगै योगदानकर्ताले उपत्यकाका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, पाटन र काठमाडौँ मेडिकल कलेज लगायत देशभरका 26वटा अस्पतालमा बिना झन्झट स्वास्थ्य सेवा लिन सक्नेछन्। यी अस्पतालमा सेवा लिन योगदानकर्ताले कोषमा योगदान गरेको नम्बरसहितको परिचय पत्र देखाए मात्र पुग्नेछ। यसअघि योगदानकर्ताले अस्पतालमा लाग्ने रकम आफै तिर्नु पर्थ्यो र बिल कोषमा पेश गरेपछि भुक्तानी प्राप्त हुन्थ्यो। अब भने परिचय पत्र देखाएपछि उपचार खर्चको 20% रकम मात्रै बिरामीले तिर्नुपर्नेछ। दुर्घटना बापतको सुविधामा 100% उपचार खर्च कोषबाट सम्बन्धित स्वास्थ्य संस्थालाई भुक्तानी गर्ने व्यवस्था रहेको छ। यो प्रणाली कार्यान्वयन हुँदा योगदानकर्ताले स्वास्थ्य उपचारका लागि ठूलो रकमको जोहो गरी स्वास्थ्य संस्था जानुपर्ने र रकम शोध भर्नाका निम्ति कागजसहित कोषको कार्यालयमा जानुपर्ने झन्झटको अन्त्य हुने कोषले जनाएको छ। राहदानी विभागले विद्युतीय राहदानीका लागि अत्यावश्यक नभई काठमाडौं नआउन अनुरोध गरेको छ। आवेदन तथा वितरण प्रणालीमा सुधार आएका कारण उपत्यका बाहिरका सेवाग्राहीलाई काठमाडौँसम्म नआउन अनुरोध गरिएको हो। विभागले आइतबार एक सूचना जारी गर्दै काठमाडौँ उपत्यका बाहिरका जिल्लामा पनि आवेदन दिएको 15 दिनभित्र विद्युतीय राहदानी उपलब्ध गराउने व्यवस्था लागू भइसकेको जानकारी दिएको छ। विद्युतीय राहदानी जिल्लाबाटै पाउन सकिने भएकाले काठमाडौँ आउनुपर्ने बाध्यता नरहेको विभागका प्रवक्ता शरदराज आरनले बताएका छन्। चिनिया प्रविधि कम्पनी ह्वावेले नेपालमा 10 दिनमै डेटा सेन्टर स्थापना गर्न सफल भएको छ। कम्पनीले काठमाडौँको सिउचाटारमा 3 तले डेटा सेन्टर जडानको काम सम्पन्न गरेको हो। ह्वावे नेपालका अनुसार यो मोड्युलर डेटा सेन्टरमा 24वटा प्री फ्याब्रिकेटेड मोड्युलर खडा गरिएको छ। कम्पनीले सामाजिक सञ्जाल मार्फत डेटा सेन्टर राख्ने तथा होस्टिङ गर्ने कार्यमा नयाँ रेकर्ड राख्न पाउँदा गर्व महसुस भएको उल्लेख गरेको छ। अमेरिकी प्रतिबन्धको सामना गरिरहेको ह्वावेले पछिल्ला वर्षहरूमा आफ्नो सेवालाई क्लाउड होस्टिङ लगायतका डिजिटल सोल्युसन्सको रूपमा विस्तार गरिरहेको छ। नेपाली विद्यार्थी समूह टिम ओम्निकलले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई प्रतिनिधित्व गर्ने भएको छ। नेपालबाट 40 समूह सहभागी भएको OSM अर्थात् open street map hack fest 2022 कार्यक्रममा विजेता बनेपछि यो समूहले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो परियोजनाका माध्यमबाट नेपाललाई प्रतिनिधित्व गर्ने अवसर पाएको हो। ओपन स्ट्रिट म्याप विशेष गरी गुगल म्यापको API को विकल्पमा प्रयोग गरिने ओपन सोर्स कन्ट्रिब्युसन हो। गुगल म्यापको API startup कम्पनीका लागि निकै नै महँगो पर्न जान्छ, जसको विकल्पमा ओपन स्ट्रिट म्याप प्रयोग गर्न सकिन्छ। त्यसै अन्तर्गत OSM ले ह्याक फेस्ट आयोजना गरेको थियो। सहभागी भएका 40 समूहबाट टिम ओम्निकल उत्कृष्ट घोषित भएको हो। 4 दिनको अवधिमा यो टिमले सार्वजनिक यातायातलाई सहज बनाउने योजनाबारे प्रस्तुति दिएको थियो। यो टिमले एसियाली छनौटका लागि नोभेम्बर 2022मा फिलिपिन्समा हुने कार्यक्रममा नेपाललाई प्रतिनिधित्व गर्नेछ। त्यहाँ पनि छनौट भएको खण्डमा विश्वभरबाट छानिएका समूहसँग प्रतिस्पर्धा गर्ने अवसर पाउनेछ। अब कर्पोरेट पे मार्फत नागरिक लगानी कोषमा रकम जम्मा गर्न सकिने भएको छ। कोषको कर्मचारी बचत वृद्धि अवकाश योजना अन्तर्गत कार्यालय तथा सङ्घ संस्थाहरूले आफ्ना कर्मचारीहरूका निम्ति कर्पोरेट पे प्रणाली वा NCHL का सदस्य बैंक वित्तीय संस्थाको कुनै पनि बैंक शाखाबाट कोषमा रकम जम्मा गर्न सक्नेछन्। यस अन्तर्गत सङ्घ संस्थाहरूले संयुक्त रूपमा आफ्ना कर्मचारीहरूको विवरण दाखिला गरी कोषको ई सर्भिस पोर्टल मार्फत सबमिसन नम्बर तथा अफिस कोड प्राप्त गरी अनलाइनबाट भुक्तानी गर्न सक्नेछन्। यसरी 20 लाख रुपैयाँसम्मको रकम रियल टाइममै र सोभन्दा माथि 20 करोड रुपैयाँसम्मको रकम नन रियल टाइममा जम्मा गर्न सकिने बताइएको छ। सोमबार एक सूचना जारी गर्दै कोषले बैंक वित्तीय संस्थाका संस्थागत ग्राहकहरूले आवश्यक विवरण उपलब्ध गराई बैंक वित्तीय संस्था मार्फत सो रकम जम्मा गर्न सक्ने जानकारी दिएको हो। नेपालका लागि विद्युतीय कार नेटाभीको आधिकारिक विक्रेता सीजी मोटर्सले देशभर चार्जिङ स्टेसन बनाउने भएको छ। बुकिङ लिएर बिजुली गाडीको बिक्री सुरु गर्ने तयारीमा रहेको कम्पनीले चार्जिङ स्टेसन निर्माण गर्ने योजना सार्वजनिक गरेको हो। कम्पनीका अनुसार अब 3 महिनामा इटहरी, ढल्केबर, काठमाडौँ, चितवन, हेटौडा, पोखरा र बुटवलमा चार्जिङ स्टेसन तयार हुनेछ। यसैगरी 6 महिनाभित्र विराटनगर, बर्दिवास, मूलकोट, नेपालगञ्ज, धरान र धनगढी तथा 1 वर्षभित्र बिर्तामोड, जनकपुर, सिमरा, मुगलिन, बागलुङ, पाल्पा, दाङ, सुर्खेत र महेन्द्रनगरमा समेत चार्जिङ स्टेसन निर्माण सम्पन्न हुने सीजी मोटर्सले जनाएको छ। यी चार्जिङ स्टेसनहरू सार्वजनिक यातायातका लागि समेत उपयोगमा ल्याउने कम्पनीको योजना छ। यति मात्र नभएर अबको 3 महिनाभित्र देशका सबै महानगरपालिकामा सोरुम र सर्भिस समेत राखिने सीजी मोटर्सका सीईओ हेमन्त अग्रवालले जानकारी दिएका छन्। स्यामसङले नेपाली बजारमा एफ सिरिजको ग्यालेक्सी F13 smartphone सार्वजनिक गरेको छ। अक्टाकोर एक्जिनस 850 प्रोसेसर भएको यो फोनको मुख्य विशेषता यसको ब्याट्री क्षमता रहेको छ। कम्पनीले 6000 एमएएच ब्याट्री क्षमता भएको यो स्मार्टफोनमा 6.5 इन्चको फुल HD+ display उपलब्ध गराएको छ। ब्याट्रीको उचित प्रयोगको लागि यो फोनमा पावर सेभिङ मोडसँगै एआई पावर म्यानेजमेन्ट प्रणाली प्रयोग गरिएको छ। यो प्रणालीले धेरै प्रयोगमा नभएको एपलाई 3 दिनसम्म स्लिप मोडमा र 1 महिनासम्म डिप स्लिप मोडमा राख्ने कम्पनीले बताएको छ। डुअल सिम फिचर भएको यो फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। वाटरफल ब्लू, सनराइज कपर र नाइट स्काई ग्रीन कलरमा उपलब्ध 4 GB RAM र 128 GB storage भेरिएन्टको मूल्य 23,979 रुपैयाँ तोकिएको छ। लामो समयदेखि परीक्षणकै क्रममा रहेको सेमी अटोमेटेड अफसाइड टेक्नोलोजी अन्तत विश्वकप फुटबल 2022मा प्रयोग हुने भएको छ। सेमी अटोमेटेड अफसाइड टेक्नोलोजी VAR प्रविधिको अपग्रेडेड भर्जन हो। यो प्रविधिले फिफाले पहिलो पटक सन् 2018मा प्रयोगमा ल्याएको VAR को पुरानो भर्जनलाई विस्थापित गर्नेछ। यो नयाँ प्रविधिमा रङ्गशालामा 12वटा क्यामेरा प्रयोग गरिनेछ, जसले विभिन्न 29 डेटा पोइन्ट मार्फत खेलाडीको पोजिसन र बललाई ट्र्याक गर्नेछ। यो प्रविधिको प्रयोगसँगै खेल सम्बन्धी निर्णयहरू छिटो र छरितो रूपमा लिन सकिने फिफाको विश्वास छ। यसले 25 देखि 70 सेकेन्डभित्र खेलाडी अफसाइड भए नभएको पत्ता लगाउन सक्ने बताइएको छ। एप्पल वाच सिरिज 8 ले शरीरमा ज्वरो आए नआएको पत्ता लगाउने भएको छ। त्यसका लागि कम्पनीले बडी टेम्परेचर सेन्सर प्रयोगमा ल्याएको हो। यसले थर्मोमिटरले जस्तै काम नगरे पनि शरीरको तापक्रम तलमाथि भएको जानकारी दिने र त्यसका आधारमा चिकित्सकलाई भेट्न सुझाव दिने जनाइएको छ। हाल यो फिचरका लागि कम्पनीले आन्तरिक परीक्षण गरिरहेको छ। परीक्षण सफल भएको खण्डमा आगामी उत्पादनमा यो फिचर उपलब्ध हुनेछ। अघिल्ला केही रिपोर्ट अनुसार यो सेन्सरले प्रयोगकर्ताको फर्टिलिटीको पनि ट्र्याकिङ गर्नेछ, तर कम्पनीले इन्ट्री लेभलको रूपमा ल्याउन लागेको एप्पल वाच SE मा भने यो फिचर उपलब्ध हुने छैन। अब फेसबुकमा पनि नन फन्जिबल टोकन अर्थात् NFT post गर्न सकिने भएको छ। मेटाले एक अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुरा गर्दै अमेरिकाका सीमित प्रयोगकर्तालाई आफ्नो डिजिटल सामग्री अर्थात् NFT post गर्न अनुमति दिइने बताइएको छ। यद्यपि यो फिचर सबै प्रयोगकर्ता माझ कहिले आउनेछ अथवा आउने छ पनि या छैन भन्ने विषयमा भने अहिले नै कम्पनीले केही बताएको छैन। यसअघि नै मेटाका प्रमुख कार्यकारी अधिकृत मार्क जुकरबर्गले कम्पनीले NFT परीक्षण गरिरहेको जानकारी दिएका थिए। यसैबीच मेटाले आफ्नो क्रिप्टोकरेन्सी वालेट नोभी बन्द गर्ने भएको छ। सार्वजनिक भएको एक वर्ष पनि नपुग्दै कम्पनीले आफ्नो क्रिप्टोकरेन्सी वालेट बन्द गर्ने निर्णय लिएको हो। अमेरिकी नियामक निकायले चिनिया भिडियो प्लेटफर्म टिकटकलाई प्ले स्टोर र एप स्टोरबाट हटाउने प्रस्ताव राखेपछि कम्पनीले आफ्नो प्लेटफर्मको डेटा सुरक्षामा थप काम गर्ने प्रतिबद्धता जाहेर गरेको छ। गत हप्ता अमेरिकाको फेडरल कम्युनिकेसन कमिसनले यो प्लेटफर्ममा डेटा सुरक्षा बलियो नभएको भन्दै टिकटकलाई एप स्टोर र प्ले स्टोरबाट हटाउन एप्पल र गुगललाई आग्रह गरेको थियो। यता टिकटकको अभिभावक कम्पनी बाइट डान्सले रोइटर्सलाई पत्र लेख्दै आफूहरू अमेरिकी प्रयोगकर्ताको डेटालाई लिएर संवेदनशील रहेको र अमेरिकी सरकारको निर्देशन अनुरूप आफूहरूले काम गर्ने बताएको छ। अन्तर्राष्ट्रिय मोटरसाइकल ब्रान्ड डुकाटीले इलेक्ट्रिक बाइक ल्याउने घोषणा गरेको छ। यो बाइक सन् 2023 को मोटो ई मोटरसाइकल रेसिङका लागि तयार पारिएको कम्पनीले जनाएको छ। V21L मोडलको यो बाइकको प्रोटोटाइप हेर्दा डुकाटीको अन्य मोटरसाइकल जस्तै देखिन्छ। यो मोटरसाइकलमा 18 kWh ब्याट्री सहितको 150 HP electric मोटर जडान गरिएको छ। गत वर्षको घोषणा अनुसार डुकाटीले सन् 2023देखि 2026सम्म हुने मोटो ई वर्ल्ड कप रेसिङको लागि 18वटा बाइकहरू तयार गर्दैछ। सामान्य रेसिङमा प्रयोग हुने बाइकको तुलनामा यो बाइक गह्रौँ अर्थात् तौल 225 किलोको हुनेछ। कम्पनीका अनुसार यो बाइक 45 मिनटमा नै 80% चार्ज हुनेछ। चिनिया फ्लाइङ कार निर्माता एक्सपेङले आफ्नो पहिलो व्यावसायिक कार सार्वजनिक गर्ने तयारी गरिरहेको छ। यसका लागि कम्पनीले हालै कारको सफल परीक्षण गरेको दावी गरेको छ। एक्सपेङको P7मा आधारित यो कारको नाम हालसम्म सार्वजनिक गरिएको छैन, तर केही दिन अघि मात्र यो कार चीनको रोडमा परीक्षणका क्रममा भेटिएको थियो। सन् 2024मा सार्वजनिक गर्ने तयारीमा रहेको यो कारको मूल्य 2,15,000 अमेरिकी डलर अर्थात् 2 करोड 75 लाखको हाराहारीमा पर्ने अनुमान गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।